नमस्कार। नागढुङ्गा सुरुङ मार्गको पछिल्लो अवस्था जानकारी दिने क्रममा बाहिरी आवरणको विषयमा यति बेला हामी जानकारी दिँदैछौँ। नेपालको सडक पूर्वाधारमा हुन त सरकारले पछिल्लो समय विभिन्न ठाउँमा सुरुङ मार्ग अध्ययन गरिरहेको छ, सडक सुरुङ मार्ग, तर पनि यो बनिरहेको नयाँ भनौँ नागढुङ्गा सुरुङ मार्गको बाहिरी आवरणको विषयमा जानकारी दिन्छौँ यति बेला हामीसँग यस आयोजनाका इन्जिनियर साहब हुनुहुन्छ असीम घिमिरे। नमस्ते सर।
नमस्कार।
हजुर, अलिकति जानकारी गराउनुहोस् न यो जुन सुरुङ मार्गको अलिकति बाहिरी आवरणको विषयमा।
हजुर, अब यो सुरुङ मार्गबाट बाहिरी आवरणमा चाहिँ प्रायः जसो यो एरियामा तपाईँले देखिरहनु भएको छ, धेरै चाहिँ यहाँ अपरेसन बिल्डिङहरू बन्छन्।
हजुर।
पछि गार्ड रुमहरूदेखि लिएर यहाँ मेन्टेनेन्स गर्ने कुराहरूको लागि चाहिने मान्छे बस्नको लागि होइन, अफिसहरूदेखि लिएर सबै यो अपरेसन रुमहरू सबै यतै हुन्छ।
हजुर
र हाम्रो जुन देखिरहनु भएको छ मेन टनेलबाट निस्केको एउटा रोड हाम्रो यो सिधै यो हाम्रो यो ओभरपास ब्रिजबाट सिधै एउटा बलम्बु निस्किन्छ र उताबाट आउँदाखेरि थानको काठमाडौँबाट बलम्बु हुँदै टनेल छिर्ने चाहनु उहाँको लागि चाहिँ त्यहाँ हाम्रो टोलगेट हुन्छ एउटा।
हजुर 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 हजुर।
टोलगेटमा यदि पास हुनुभयो भने त्यो गाडी सरासर अन्डर ओभरपासबाट हामी सिधै टनेलमा छिर्छौँ।
पास फेल हुनको लागि के छ प्रबन्ध?
पासको लागि वेट एउटा कुरा र दोस्रो पेट्रोल गाडी चाहिँ हामीले साना भेहिकल भनेर बाइकहरूलाई चाहिँ होइन छैन र ठुलो गाडीहरूको चाहिँ क्लियरेन्स हाइट टनेलको हाइटभन्दा मा बढी हाइट भएको गाडीहरूको लागि चाहिँ इन्ट्रान्स छैन।
ए हजुर, इन्ट्री छैन। हजुर
त्यस्तो गाडीहरूको लागि चाहिँ त्यहाँ टोलगेटमा चेक हुन्छ।
हजुर,
चेक भइसकेपछि उहाँहरू पास हुनुभयो भने यो बाटोबाट जानुभयो, भएन भने त्यहाँबाट त्यो तपाईँले देखिरहनु भएको छ यो अन्डर ओभरपासको मुनिबाट एउटा बाटो सिधै यसरी घुमेर फेरि फर्केर उतैतिर हाम्रो नागढुङ्गातिर फर्किन्छ, त्यो गाडी त्यताबाट डाइभर्ट भएर उतातिर जान्छ।
भित्र आउनुभयो। हजुर हो। हजुर, ए हजुर हजुर
त्यसरी छ। अनिखेरि अर्को यहाँ अब यो क्रिपवालहरू छन् होइन, यो बाटो यहाँ अब नाली बन्छ, ड्रेन बन्छ, हामीले पाइपहरू हाल्छौँ सबै यो यसलाई ड्रेन म्यानेजमेन्ट वाटर म्यानेजमेन्ट गरेर यो बाटो पनि पिच हुन्छ, उताको बाटो पनि पिच हुन्छ होइन।
हजुर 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 हजुर
अनि अरू चाहिँ यहाँ बिल्डिङहरू ब्लकहरू बन्छन्। अनिखेरि यहाँ माथि चाहिँ अब हाम्रो त्यो टर्फिङ गऱ्यौँ हामीले, यो चाहिँ क्रिप वर्क भन्छ यसलाई, क्रिपले यो चाहिँ प्रोटेक्सनको लागि यो गर्छौँ।
हजुर हजुर
यतातिर यो देखिरहनु भएको यो पार्टहरूमा चाहिँ हाम्रो टर्फिङ हुन्छ पछि तल्लो पार्टमा चाहिँ।
हजुर
अनिखेरि यहाँ ड्रेनहरू बन्छन्, अरू बाँकी चाहिँ यो सबै पिच हुने र यहाँ अपरेसन बिल्डिङहरू बन्ने हो।
हजुर हजुर। हामीले जसरी यो बाहिरको आवरण देखिरहेका छौँ नि, यो एउटा वास्तवमा बाहिरी आवरण अलिक आकर्षक होस् भनेर बनाइएको हो कि एउटा प्राविधिक हिसाबमा पनि चाहिने हो यो जुन किसिमको?
हजुर, होइन यो हाम्रो एउटा आकर्षक एउटा हेर्दाखेरि एउटा भनौँ न एस्थेटिक भ्यू भन्छौँ हामी, त्यो हिसाबले पनि अलिकति डिजाइन र हेर्दाखेरि चाहिँ यो गर्दाखेरि प्राविधिक अनुसार नै डिजाइन गरेर नै बनाएको हो।
हजुर हजुर
र त्यसमा पनि अब सेलेक्सन हुन्छ कुन कुन किसिमको बनाउने होइन, अब डिजाइनले मागेको अनुसार अब प्राविधिक हिसाबले गर्दा यस्तो गर्दा पनि ठिक हुन्छ, गर्दा अब यो त्यो टनेलको मुख निस्किने ठाउँ अथवा उता काठमाडौँ आउँदाखेरि छिर्ने ठाउँ भएको कारणले गर्दा एउटा एस्थेटिक भ्यू हेर्दा पनि राम्रो होस् देख्दाखेरि पनि होइन भन्ने हिसाबले त्यो पनि कन्सिडर गरेर प्राविधिक हिसाबले पनि हरेक कुराले सेफ डिजाइन गरेर हामीले यो चाहिँ सिलेक्ट गरेका हौँ यस्तो स्ट्रक्चरहरू।
हजुर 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 हजुर। यो अहिले जुन बाहिरी आवरण छ यो पर्याप्त छ सर? क्षेत्रफल ठिक छ? त्यो जुन तपाईँले भने जस्तो विभिन्न टोल त्यहाँ अरू जुन चेक जाँचका कुराहरू रहन्छन् डाइभर्ट हुनको लागि यो पर्याप्त एरिया छ कि अलि कन्जस्टेड जस्तो के छ?
हजुर हजुर, होइन हामीले यो सुरुमा डिजाइन फेजदेखि नै यो ठाउँमा कसरी प्लान गरेका छौँ भने यो ठाउँमा यति चाहिन्छ, हरेक बिल्डिङको सबै मेजरमेन्ट गरेर यति साइज बाई यति साइजको चाहिन्छ, यो सबै चाहिन्छ भन्ने हिसाबले ल्यान्ड पनि मेजर गऱ्यौँ। हामीलाई कति ल्यान्ड नपुग्ने हो त्यसको लागि हामीले अब डिआरसँग त्यो ल्यान्ड एक्विजिसन भनेर मुआब्जा पनि वितरण गरेर चाहिने जग्गा पनि हामीले लियौँ, सरकारी जग्गाभन्दा बढी आवश्यक परेको जग्गाहरू पनि चाहिने जग्गाहरू चाहिँ लियौँ र हामीले समग्रमा सबै चाहिने डिजाइन अनुसार पुग्ने हिसाबले हामीले जग्गा चाहिँ लिएका छौँ।
हजुर हजुर। यो हिसाबमा जुन हजुरले भनेअनुसार गार्ड रुमदेखि लिएर विभिन्न ठाउँमा यहाँ अरू केही भवन त बन्दैन बाहिर?
बाहिर भवन त्यस्तो भवन अपरेसन रुमहरू हुन्छ, अरू त्यस्तो भवनहरू बन्दैन।
ए हजुर हजुर
यो टोटल्ली यो टनेल म्यानेजमेन्ट टिम भनौँ न एउटा, त्यो मात्र हुन्छ, त्योभन्दा बाहिरी
हजुर हजुर। अहिले यहाँ जुन हजुर हामी अहिले कुराकानी गरिरहँदा दर्शकवृन्द नागढुङ्गा सुरुङ मार्गको यो पूर्वी बेल्टमा रहेका छौँ अथवा काठमाडौँतर्फको साइडमा रहेका छौँ, टोटीटोल नजिकै। यो एरियाको बाहिरी आवरणको काम कति भयो त, सकियो?
यो अब क्रिपको काम लगभग सिद्धिन्छ।
हजुर
त्यसबाहेक अब काम हाम्रो वाटर म्यानेजमेन्ट मेन अब ड्रेनहरूको काम सबभन्दा पहिलो काम नै पानी निकास हो।
हजुर
पानीको लागि हामीले यो ड्रेनहरू निकालेर सबै उतापट्टि हाम्रो बक्स कलभर्टहरू बनाएको छौँ, उतातिर ड्रेन आउट गर्छौँ।
हजुर
त्यसपछि बिस्तारै बिस्तारै यो सामानहरू टनेलको काम अनुसार आवश्यक परेको सामानहरू राख्नको लागि अब छुट्टै व्यवस्था गरेर यसको लागि यो रोडहरूको कामहरू पनि हामी बिस्तारै बिस्तारै त्यही हिसाबले अब त्यहाँ वालहरू पनि हामी ब्रेस्ट वालहरू पनि लगाइरहेछौँ।
हजुर हजुर
भन्नाले प्यारलली रूपमा भनौँ न टनेलको काम साथसाथै बाहिरी आवरणको कामहरू पनि हामीले सँगसँगै टनेलको मेन फोकस टनेलको कामलाई डिस्टर्ब नगर्ने गरी टनेलको भेहिकल अब त दिनरात रातभरि काम हुन्छ, त्यो त्यो हिसाबले उनीहरूको गाडीहरूलाई पनि डिस्टर्ब नहोस् भन्ने हिसाबले हामीले कुन स्ट्रक्चर क्राइटेरिया वाइज भनौँ न, प्रायोरिटी अनुसार छुट्याएर त्यसरी हामी अगाडि बढिरहेछौँ र बनाइरहेछौँ, अहिले पनि
हजुर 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 हजुर। हजुर। यसको अर्थ जुन यो आयोजनाले भित्र र बाहिरको कामलाई समानान्तर रूपमा काम अगाडि बढाइरहेको छ होइन?
बढाइरहेका छौँ। हजुर
राति पनि हुने भयो भित्र चाहिँ काम होइन, यहाँ चाहिँ दिउँसो काम हुने भयो।
हजुर हजुर
यहाँबाट हजुरले भनेअनुसार बलम्बुसम्मको जुन छ नि यो रोड, यो बाहिरी फेस र त्यहाँसम्मको फ्लाइओभर लगायतका सबै एउटैले हेर्दै हो अहिले तपाईँहरू आफैले मोनिटरिङ गर्दै हुनुहुन्छ?
हजुर हजुर। यो यस्तो छ, हाम्रो कन्सल्टेन्ट त एउटै भइहाल्यौँ हामी।
हजुर
त्यसबाहेक टनेलको काम हाम्रो कन्ट्र्याक्टरहरूलाई हामीले हाजमा मेन कन्ट्र्याक्टर भयो, हाजमाले टनेलको काम चाहिँ मेगाटेक उसले चाहिँ टनेलको मात्रै उसलाई दिएको छ र त्यो बाहेक रोडको कामहरू जति छन् ती सबै कामहरू चाहिँ हाम्रो स्वच्छन्द निर्माण सेवा भन्ने अर्को सब कन्ट्र्याक्टर छ।
हजुर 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 हजुर।
तपाईँले देख्नुहुन्छ यो क्रिप वालहरू गरेको सबै स्वच्छन्दको काम हो होइन।
ए हजुर हजुर।
त्यो माथिको अन्डर ओभरपास पनि उसकै हो, वालहरू सबै खालि मेगाटेकको टनेल रिलेटेड वर्क मात्रै हो छ र त्यो बाहेक अरू सबै हाम्रो स्वच्छन्द निर्माण सेवाको छ।
ए
र त्यस्तै अर्को गर्नुपर्ने हामीले बिरुवा रोप्नुपर्ने बायो इन्जिनियरिङको काम पनि छुट्टै सब कन्ट्र्याक्टरलाई दिएको छ, श्रेष्ठ कन्स्ट्रक्सनलाई।
हजुर। ए अँ ए वृक्षारोपण हुन्छ यहाँ त्यसो भए?
र अर्को हजुर वृक्षारोपण माथि टर्फिङ है, माथि टर्फिङ देख्नुभयो।
कहाँ हुन्छ सर? साइड साइडमा? ए
र अरू तपाईँले यो बाटो बलम्बु जाँदाखेरि उता बाटोमा देख्नुहुन्छ यो हाम्रो एप्रोच रोडमा।
हजुर
र अर्को यहाँभन्दा सबभन्दा यी बाहेक पनि सबभन्दा जरुरी जसले गर्दाखेरि यहाँ चाहिँ यो प्रोजेक्टलाई ले गर्दाखेरि भएको भनेको यो खानेपानी, मेन समस्या खानेपानी 1 नम्बर 2 नम्बरको एरियामा पर्ने भएकोले खानेपानीको प्रब्लम नहोस् भनेर पछिसम्मको लागि पछि अब हामीले त्यो खानेपानीको पनि एउटा स्किम बनाएको छौँ र त्यो चाहिँ हामीले नाम दिएका छौँ तिनवटा, RBT 1, RBT 2, RBT 3 भनेर नाम दिएका छौँ होइन।
हजुर। ए हजुर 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 हजुर। ए हजुर हजुर
त्यसमा चाहिँ हामीले त्यो त्यहाँ ट्याङ्की बनाएर पानी सबै ट्रान्समिसन लाइनबाट वितरण गर्ने र त्यो यो इफेक्टेड परेका घरहरू यो एरियाभरिको लागि सबैलाई त्यो चाहिँ त्यो पनि छुट्टै अर्को सब कन्ट्र्याक्टरलाई दिएको छ, त्यो चाहिँ RS भन्ने, त्यसरी हामीले विभाजन गरेका छौँ।
हजुर हजुर। ए यसमा के छ त सर, जस्तो पूर्वी फेस र पश्चिम फेस जुन सुरुङ मार्गभन्दा बाहिरको आवरण छ, त्यसमा चाहिँ एउटै उस्तै बन्छ कि उताको फरक छ?
होइन, उताको फरक छ। यता हाम्रो तपाईँले याद गर्नुभयो होला वेस्ट उताको भन्दा पनि पूर्वतिर तपाईँको धेरै स्ट्रक्चरहरू छ लाग्नुपर्ने है, धेरै लगाउनु पर्ने छ।
हो, फराकिलो भाग छ यहाँ।
किनभने हाम्रो यहाँ तपाईँको सर्भिस रोड दुईतिर र बिचमा एप्रोच रोड, त्यसले गर्दा एप्रोच रोडमा लाग्ने वालहरू, सर्भिस रोडमा लाग्ने वालहरू जुन हाम्रो ROW भन्छौँ हामी, जुन जग्गाको हाम्रो रोडले निर्धारण गरेको कहाँसम्म, त्योभन्दा त्यो दायाँ बायाँ पुरै हामीले पर्खा लगाउनुपर्छ।
हजुर हजुर हजुर
लगायत यहाँ बक्स कलभर्टहरू छ, पुलहरू छ, फ्लाइओभर, यो हिसाबले वेस्टभन्दा स्ट्रक्चरको कामहरू इस्टमा धेरै नै फरक छन् र तरिका होइन, डिजाइन त्यही हो, गर्ने मेटेरियलहरू त्यही नै हो, खालि संरचना मात्र फरक फरक हुन्छ।
हजुर हजुर
अब यहाँ वालहरू, बक्स कलभर्टहरू, यहाँ ब्रिज जति बढी छ त्यो लाइनमा हाम्रो छैन, त्यहाँनिर हाम्रो धेरै जम्मा 700 मिटरको डिस्टेन्स हो।
हजुर। अँ
हाम्रो स्टार्टिङ पोइन्टदेखि टनलको फेससम्म भनेको 700 मिटर, यहाँ हाम्रो अढाई किलोमिटर छ।
हजुर हजुर।
त्यो हिसाबले यहाँ हाम्रो बढी नै छ।
अहिले सुरुङभित्रको काम र बाहिरको कुन बढी छिटो सकिएला कि के छ स्थिति?
बाहिर अब सुरुङको काममा अब सरसर्ती हेर्दाखेरि प्यारलली नै गइरहेछौँ, धेरै जसो त उसमा पनि गरिसक्यो।
हजुर।
अब वेस्टको काम चाहिँ चाँडै नै सकिन्छ, वेस्टको काममा चाहिँ अब टाइम लाग्दैन, टाइम छैन।
ए यति धेरै काम छैन।
वेस्टको चाहिँ टनेलभन्दा धेरै अगाडि नै सिद्धिन्छ। अब इस्टको कामको स्ट्रक्चरको हिसाब र यहाँको प्रोग्रेस हेर्दाखेरि चाहिँ टनेल अलिकति चाँडै सिद्धिन्छ कि जस्तो हामीले फिल गरेका छौँ।
हजुर। अहिले चाहिँ तपाईँहरूको जुन बाहिरी आवरणको लागि कति जति जनशक्ति खटिने पर्ने अवस्था छ, के छ?
बाहिरी जनशक्ति
भनेको जुन कामदारहरू जम्मा होइन, जुन टनेलभित्रको पनि छँदैछ, बाहिर चाहिँ उस्तै उस्तै सङ्ख्यामा छन् कि के छ?
होइन, टनेलकोमा म्यान पावर सिलेक्टेड हुन्छ।
ए
अब यहाँ रोडको काम गर्ने भनेर इस्ट र वेस्टको गर्ने सबै गरेर त्यहाँ 500-600 जतिको हाराहारीमा छन् लेबरहरू।
यो आयोजनामा खटिएका छन्।
हजुर सर, हजुर धन्यवाद।
हस् सर, समय संवादको लागि धन्यवाद। हस्, thank you.
हस्।